पुस्तकेस्तु विद्या बन्धु हस्ते गतम धन कार्यकाले समुत्पन्ने नशा विद्या न त धनम। नीतिले भन्छ पुस्तकमा भएको विद्या र आफन्तलाई दिएको धन एउटै हो। जब आफूलाई आवश्यक पर्छ न पुस्तकमा भएको विद्या काम लाग्छ न बन्धुहरूलाई दिएको पैसा काम लाग्छ। त्यो भएर ती दुइटै चिजहरूमा आफ्नै स्वामित्व रहनुपर्छ भनेर नीतिले भन्दछ। सम्पूर्णलाई नमस्कार, म राजानन्द माण्डव्य। यति बेला the celebrity सोको अर्को एउटा विशेष श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। सदाझैँ नेपालको विभिन्न क्षेत्रमा मूर्धन्य व्यक्तित्वहरूलाई, विभिन्न क्षेत्रमा आफ्नो जीवनलाई योगदान दिनुभएका मूर्धन्य व्यक्तित्वहरूलाई यो सोमा लिएर आउँछौँ र लिएर आइसके पछाडि उहाँहरूका दुःख सुख सङ्घर्ष, जीवनको सुरुवाती चरण, यो क्षेत्रमा आउनुको कारण र कसरी के भइरहेको छ, के के गरिरहनु भएको छ भन्ने विषयमा उहाँहरूका कथा व्यथा सुन्ने प्रयास गर्छु। त्यसैबिचमा विशेष त काठ क्षेत्रलाई आफ्नो कर्मथलो बनाएर जीवनको साङ्गीतिक यात्रा सुरुवात गर्नुभएको र काठे गीतबाट आफूलाई परिचित गराउनु भएको एकजना त्यस्ता व्यक्तित्व जसको गीत नसुन्ने, नगुनगुनाउने र नगाउने कोही पनि हुँदैन। उहाँ हुनुहुन्छ सिन्धुपाल्चोक जिल्लामा जन्मिएर संसारका कुना कुनामा रहेका नेपालीहरूलाई दोहोरी मार्फत जोड्न सफल हुनुभएका आदरणीय व्यक्तित्व नवराज घोरासैनी। उहाँलाई आजको कार्यक्रममा स्वागत गर्छु। दाइ स्वागत छ।
नमस्ते।
यो कार्यक्रम आज हामी औपचारिक रूपमा यसरी बसिरहे पनि हामी दुईजनाको मित्रवत प्रेमवत दाजुभाइको सम्बन्ध धेरै वर्ष पुरानो हो। दाइ आज यो कार्यक्रममा सहजै रूपमा समय मिलाइदिनु भयो। धेरै अगाडिदेखि हामी यो सोमा आउने कुरा गर्ने जमर्को गरिरहेका थियौँ। नवराज घोरासैनी भन्ने बित्तिकै मान्छेको दिमागमा केही यस्ता गीतहरू छन् जुन गीत पहिले उसको दिमागमा यसरी ठोकिन्छ अनि मात्र तपाईँको अनुहार याद आउँछ। नवराज घोरासैनीलाई नवराज घोरासैनी बनाएको एउटा गीत दाईको मुखारबिन्दबाट सुनेर मात्र कार्यक्रमलाई अगाडि बढाउँछु।
म पहिला एक शब्द बोल्छु। सेलिब्रिटी सो, राजानन्द माण्डव्य, नेपाली पोसाक, म आज धेरै खुसी छु।
Thank you दाइ।
र अब आफूले गाएको गीत त सबै नै मनपर्छ आफूलाई।
हजुर,
यहाँले भन्नुभयो जस्तै म सुरुमा मलाई चिनाउने गीत गाउँछु।
ओके।
धादिङ जिल्ला बैरेनी आएको, नौलो माया बाटैमा भेट भएको, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। धादिङ जिल्ला बैरेनी आएको, नौलो माया बाटैमा भेट भएको, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
आहा, आज यो विशेष दिन छ। मैले दाइलाई जोड्न खोजेको कुरा के हो भने दाइ, सुरुमै म कहाँबाट यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु भने तपाईँ जन्मिनु भएको कहाँ हो?
मेरो जन्म सिन्धुपाल्चोक जिल्ला मेलम्ची नगरपालिका 13 फटकशिला।
फटकशिला। फटकशिला भनेको स्वयम्भू 64 ज्योतिर्लिङ्ग मध्येको एउटा ज्योतिर्लिङ्ग हो। स्फटिकेश्वर ज्योतिर्लिङ्ग पनि भन्छ, तर फटकशिला
फटकेश्वरी महादेव पनि भन्छन्।
भन्छ होइन। ठुलो शिला छ त्यहाँनिर।
फटकेश्वरी महादेवको कारणले फटकशिला रह्यो।
त्यो ठ्याक्कै फटकशिलाबाट तपाईँको घर उमा लाग्नुपर्छ पश्चिमतिर उकालो होइन।
हजुर
अलि माथि पुगेपछि त्यहाँ चौतारा पनि छन् होइन।
छन्।
त्यहाँ तपाईँ जन्मिनु भयो।
हजुर।
भन्न मिल्छ कति सालमा जन्मिनु भयो तपाईँ?
म 27/12/11 11 2027 12/11।
27/12/11। तपाईँहरू कति दाजुभाइ हो?
हामी दुई दाजुभाइ अनि एउटा बहिनी।
तपाईँ जेठो, बहिनी हुनुहुन्छ। बहिनी पनि गायनमा हुनुहुन्छ? छैन।
बहिनी छैन, म र विदुर घोरासैनी चाहिँ।
विदुर घोरासैनी नवराज घोरासैनी जतिको मान्छेले कम चिन्छन्,
होइन, अब चिन्नेले त चिन्नुहुन्छ।
तर तपाईँहरू दुईजना दाजुभाइले जोर कम्बर जोडेर तपाईँ दोहोरी गाउनु भएको छ।
तपाईँहरू दाजुभाइले दुवैजनाले गाएका धेरैवटा दोहोरी छन् नि होइन?
छन्। मेरो प्रायः गीतको शब्दहरू त विदुरले लेखे हो।
विदुर दाइले
सेन्टर गइरहेँ त मोबाइलमा फोन गर।
मोबाइलमा फोन गर भनेको कुन गीत थियो दाइ त्यो? घरको फोन त बुढीले उठाउँछे, मलाई मोबाइलमा फोन गर, घरकी बुढी साह्रै छ कडा, होइन?
हो, त्यही हो।
ओके, तपाईँ गीत त सुनेर हुर्किएको म पनि।
सेन्टर गइरहेँ।
त्यो सेन्टर गएर खेत यो चाहिँ अहिले तपाईँले भन्नुभयो घुम्तीनिर लेट भयो, त्यो लेट भनेको अङ्ग्रेजी शब्द हो होइन त?
हो,
सेन्टर गैरी खेतको सेन्टर पनि अङ्ग्रेजी हो होइन?
एकदम।
मलाई मोबाइलमा फोन गर। यो गायक बन्ने आज जब एउटा लोक सङ्गीतको एउटा त्यो नक्षत्र बनिसक्नु भएको छ आफ्नै पौरखले, आफ्नै क्षमताले, बालापनदेखि नै गाउँदै आउनु भएको थियो।
एकदम।
कसरी यो चाहिँ पढ्ने बेलादेखि नै पढाइ कति पढ्नुभयो दाइ?
पढ्ने बेलादेखि।
गाउँमै पढ्नुभयो, विद्यालयहरू थिए
सरकारी स्कुल गाउँमै,
पढ्नुभयो? दाजुभाइको धेरै उमेरको ग्याप त छैन तपाईँहरूको है?
हाम्रो त्यही 3-4 वर्ष होला।
3-4 वर्ष छ। दाजुभाइ सँगै जानुहुन्थ्यो, दुवैजना गाउनुहुन्थ्यो विदुर दाइ तपाईँ? ओके, गाइन्थ्यो।
गाइन्थ्यो।
बुवा आमा पनि गाउनुहुन्थ्यो, आमाले गाउने, बुवाले गाउने,
अब गाउँतिर गुनगुनाउनु त गुनगुनाइहाल्नुहुन्छ, तर
गुनगुनाइहाल्नुहुन्छ।
यस्तो राष्ट्रिय च्यानलहरूमा आउनु भएन।
कति सालमा तपाईँ गाउँबाट सिन्धुपाल्चोकको त्यो फटकशिलाबाट सपना देखेर आइपुग्नुभयो कि गीत गाउँछु भन्न आउनुभयो कि काठमाडौँ, अथवा अरू कुनै कारणले तपाईँ काठमाडौँ आउनुभएको खासमा?
होइन, म अब एउटा शिक्षा हासिल गर्ने नि प्रोसेस थियो। शिक्षा चाहिँ बिचमा मैले छोडेँ। अनि रेडियोमा पाण्डव सुनवार दाई गुरुहरू भन्छु म, युक्त गुरुङ उहाँहरू हुनुहुन्थ्यो। चौतारी कार्यक्रम थियो, त्यसमा गीत गाउने भनेर आइयो, गीत गाउन नि मिल्यो। अनि एकपछि अर्को गाइयो। अनि यहाँ काठमाडौँ बस्ने माहौल पनि अलिअलि बन्यो। अनि स्वर परीक्षा दिएँ मैले 3-4 वर्ष पछाडि 51 सालमा पास पनि भएँ म। र यसको हार्मोनियम सिकाएर अब स्वर भए पनि त्यो क्लास चाहिँ लिन पर्थ्यो, म्युजिक टाइमिङहरू। नारायण रायमाझी दाईले मलाई सम्पूर्ण म्युजिक सिकाएर मैले गुरुको रूपमा लिन्छु। नारायण रायमाझी, युक्त गुरुङ दाई, उहाँहरूलाई म युक्त गुरुङ दाई हुनुहुन्न, बित्नुभयो। पाण्डव सुनवार दाई बित्नुभयो। पाण्डव सुनवार दाईले स्वर परीक्षा दिनुहोस् तपाईँ भन्नुभयो। अनि प्र्याक्टिस गराएर दिएको, पास भएँ म।
पाण्डव सुनवार भनिसके पछाडि धेरै मान्छेले नचिनेको अनुहार पाण्डव सुनवार
होइन, त्यो बेला चिन्नुहुन्थ्यो।
चिन्नुहुन्थ्यो, अहिले पुस्ताले चिन्दैन है।
अहिलेको पुस्ताले बिर्सिनुभयो उहाँको।
लगभग 20 वर्ष उहाँ बितेको पनि लगभग होइन। उहाँको कुनै गीत त तपाईँलाई याद छ?
20 वर्ष भएको छैन, 14-15 भयो होला।
14-15 मलाई जहाँसम्म लाग्छ उहाँ 63मा बितेको जस्तो लाग्छ मलाई।
63 हो कि कहिले हो यसो मैले बिर्सेँ,
मैले कतै यसो तथ्याङ्क देखाएको थिएँ डेटा।
बिर्सेँ मैले होला।
उहाँको गीत तपाईँलाई याद छ? उहाँका गीतहरू
छ
एउटा दाईको लागि गाइदिनु न,
पाण्डव सुनवार दाईको। तिम्रो घर चाचरी ती पर होइन र, तिमलाई हामीले चाचरी चिनेको छैन र, बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टकोट, आयो ढल्काउँदै झमझम इष्टकोट।
कस्तो मिठो छ है। अरू अरू कुन गीत?
अर्को तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा, ट्याक्सी गुडाउँदै बाइरोडको बाटोमा धुलो उडाउँदै।
धुलो उडाउँदै।
अब त्रिभुवन राजपथ बन्ने बेला दाइहरूले त अझ धेरै गीत छन् दाइका, पाण्डव सुनवार दाइका।
तर चाँडै बित्नुभयो,
चाँडै त होइन, छोरी युकेमै हुनुहुन्थ्यो। अब रेडियोबाट रिटायर चाहिँ हुनुभएको थिएन जस्तो लाग्छ मलाई। फोन
दीर्घ जीवन चाहिँ रहेन।
इन कार्यक्रम अब बेलायतमै बितेर उहाँको पार्थिव शरीर ल्याएको हो।
ए हो, बेलायतमै बित्नुभयो।
छोरी वहीँ हुनुहुन्छ,
उहाँको छोरा हुन्छ सिमोस।
उहाँ गायक नै हुनुहुन्छ।
गाएको ब्यान्डहरू।
आज पाण्डव दाईलाई मैले धेरै लामो समयदेखि इन्ट्रोड्युस भन्दा पनि अहिलेको पुस्तालाई चिनाउनुपर्छ भनेर हाम्रो चाहिँ फोटो सेसनमा पनि उहाँको फोटो मैले राखेको छु। यसमा तपाईँले अहिले कुराकानी गरिहाल्नुभयो। तपाईँ गाउँमा एउटा किसानको, साधारण किसानको छोरा हो होइन?
हजुर हो।
भकारो, गोबर, घाँस पात सबै गरेको मान्छे,
अहिले पनि कलाकार प्लस किसान नै हो म।
किसानै हो है।
हो
गाउँमा जाँदाखेरि खेती किसानी गर्नुहुन्छ।
एकदम।
गायक बन्छु भन्ने बच्चादेखिको सपना थिएन, थियो के थियो?
होइन, सपना त म कलाकार बन्ने, रेडियोमा गीत सुन्दा म नि यसरी गीत गाउने बन्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो, सपना त थियो।
अब त्यो सपना पुरा भयो। अहिले यो उमेर आउँदै गर्दा नि कस्तो लाग्छ दाइ तपाईँलाई? त्यो विगत, त्यो सपना, त्यो बालापन, म गायक बन्छु भनेर चाहिँ काठमाडौँ आउँदै गर्दाको त्यो सङ्घर्षको कुरा होइन,
सपना त हो, मेरो कल्पनाभन्दा बाहिरको कुरो यो,
कल्पनाभन्दा बाहिरको।
बाहिरको। मैले जुन गीत गाएँ त्यही गीत मन पराइदिनु भयो। हाम्रो भगवान रूपी श्रोताहरूलाई नमन गर्छु म।
कुनै गीत छ दाइ, गीत गायो दर्शकले मन पराइदिनु भएन, श्रोताले मन पराइदिनु भएन,
त्यस्तो छैन मैले आफूले बनाएको गीत
छँदै छैन, फ्लप भन्ने नै छैन,
फ्लप भन्ने नै छैन अहिलेसम्म।
ब्लकबस्टर भन्छ नि दाइ, ब्लकबस्टर गीत चाहिँ कुन हो तपाईँको?
हजुर। घुम्तिने लेट भयो अनि चाँगु नारायण थान भयो। चाँगु नारायण थान चाहिँ अब इन्दिरा दिदी बित्नुभयो, उहाँको एल्बम हो। यो गीतको कम्पोजर चाहिँ सुरज अधिकारी, हाम्रो यहाँ भैँसेपाटीपट्टि बस्नुहुन्छ।
इन्दिरा दिदी बितिसक्नुभयो, उहाँलाई स्मरण गर्दै त्यो चाँगु नारायणलाई पनि त सम्झौँ न एकचोटि।
होइन, इन्दिरा दिदी त अब इन्दिरा दिदी भगवती दङ्गाल जस्तो मान्छे त जन्मिन्न। नयाँ पुस्ता आउँछन्, हिट हुन्छन्, आफ्नो ठाउँमा छ। त्यो सिर्जना हाम्रो गार्जेन जस्तै हो उहाँहरू। उहाँलाई सम्झेर ओह्रालीमा जो झरे पनि आफ्नै माया झरे झैँलाई रानी, चाँगु नारायण थान गाजालु आँखैले हान्यौ मलाई बान। ओह्रालीमा जो झरे पनि आफ्नै माया झरे झैँलाई रानी, चाँगु नारायण थान गाजालु आँखैले हान्यौ मलाई बान, गाजालु आँखैले हान्यौ मलाई बान।
हल्का हल्का चेन्ज भयो यहाँ।
त्यो लास्टमा यसै गरी छ।
यो चाँगु नारायण थान, यसको सिर्जना कसको हो?
सिर्जना सुरज अधिकारी।
सुरज अधिकारी। चाँगु नारायण थानको कति वर्ष पुरानो गीत हो यो दोहोरी?
यो घुम्तिने लेट भयो भन्दा अलिक पछि हो, 2-3 वर्षपछि।
घुम्तिनेर लेट चाहिँ कसको हो?
त्यो मेरो आफ्नै हो।
घुम्तिनेर लेट भयो आफ्नै हो है। तपाईँले गाउँमा गएर बेसी टारी खेत
त्यो चाहिँ गाउँघर बेसी तयार खेत होइन, बेसी झर है।
एकचोटि गुनगुनाउनु त कस्तो थियो?
मलाई सम्झी बेसीमा झर, पर्खी बस्छु गैरीको छेउनेर, मेरै भर पर है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झर है।
तपाईँहरूकोमा नै लेक बेसी हुन्थ्यो, अहिले पनि छ है गाउँ बेसी,
छ नि लेक बेसी होइन, गाउँ बेसी। गाउँ भने अलि हाइटमा हुन्थ्यो, बेसी भने तल खोलाको छेउमा बेसी।
खेती किसानी खेत चाहिँ तल हुन्थ्यो। तपाईँहरूको आफ्नै पनि त्यो जग्गा जमिन त्यसै गरी थियो होइन?
थियो, प्रत्येक गाउँमा हुन्छ नेपालमा।
बुवा आमा
बुवा आमा कृषक,
भनौँ गाउँमा हुनुहुन्छ?
बुवा हुनुहुन्न, आमा हुनुहुन्छ।
बुवा बित्नुभयो? बुवा धेरै पहिले बित्नुभयो?
70मा बित्नु हुनुहुन्छ।
बुवा बित्नुभयो। आमा गाउँमै हुनुहुन्छ, भाइसँग बस्नुहुन्छ,
होइन, आमा यहीँ हुनुहुन्छ, भाइ बच्चाहरू यहीँ छन्, हामी सँगसँगै बस्छौँ।
उता उता छ, सँगसँगै बस्नुहुन्छ। ओके। अनि जस्तो तपाईँका गीतहरू कसरी सिर्जना हुन्छ त यो खालका गीतहरू, यो भनौँ न यो चटनी टाइपका गीतहरू, तपाईँको प्रायः सबै गीतहरू चाहिँ चटनी टाइपका छन् कि?
होइन, यो गायन पेसामा लागेपछि पेसा अनुसार हुन्छ, पेसा अनुसार हुन्छ। अब यो अब नयाँ पृथक कसरी बनाउने भन्ने कुरो हुन्छ। अनि सोच्दा सोच्दै सोच्दा सोच्दै अनि त्यसलाई माझ्नु पऱ्यो, अनि क्लियर भएपछि अब गरौँ भन्नु पऱ्यो। अब आफूले कर्म गर्ने हो कि सफलता हुने नहुने त्यो दिएपछि थाहा हुन्छ। धान रोपियो नि, रोपाइँ गर्ने हो, मल हाल्ने हो, आउने नआउने उसको कुरो हो कि। त्यति गरेपछि आउनुपर्छ, जसरी पानी लगाएपछि बेला बेला धान फल्नै पर्छ कि होइन।
फल्नै पर्छ, फल्नै पर्छ। तपाईँको पहिलो स्टेज प्रोग्राम याद छ कहाँ गर्नुभएको थियो? माइक समातेर अब आउँदै हुनुहुन्छ लोकगायक नवराज घोरासाइनी भन्दै गर्दाखेरि
त्यो पहिलो स्टेज त मेरो रेडियो नेपालको जन्म जयन्तीमा फागुन 7 गते
फागुन 7 गते, साल त याद छैन होला?
त्यहाँ ठुलो स्टेज हुन्थ्यो। अब अहिलेभन्दा त्यो बेला अलिकति सहुलियत रेडियो सिंहदरबार छिर्नु पनि जस्तो लाग्छ मलाई। त्यहाँ प्राङ्गण रेडियोको आँगन भरिन्थ्यो। अनि त्यो वार्षिक उत्सव नै प्रजातन्त्र दिवसको फागुन 7 गते हुन्थ्यो। 6, 7, 8, 7 गते बिचमा पारेर अनि स्टेजको सोमा माइक समाएको त्यहीँ हो, नत्र त स्टुडियोभित्र गाइन्थ्यो। त्यो कम्प्युटर
याद छ कुन गीत गाउनुभएको थियो?
कुन गीत गाएँ भने मैले निष्ठुरीको मन कति साह्रो भो, मन कति साह्रो भो, आज भोलि भेटु नै गाह्रो भो, तर बाटैमा काँडा छ, बाई बाई सलाम मबाट मायालाई, तर घर हाम्रो टाढा छ।
कसको गीत थियो दाइ यो?
मेरो आफ्नै हो।
गीत गाउन आउनुभयो, गीत गाउनुभयो, सबै भयो, काठमाडौँ आउनुभयो। त्यस्तो दिन आयो सङ्घर्षको कि यो मबाट हुँदैन, म यो गाउने गर्ने होइन, म गाउँमै जान्छु, खेती किसानी नै गर्छु भन्ने परिस्थिति त्यस्तो आयो बिचमा?
खेती किसानी त सिजनमा म अहिले पनि जान्छु, तर म हरेस खाने मान्छे होइन।
अहिले पनि जानुहुन्छ? ओके।
म दुःखै थियो, अहिले ग्यास आएको कति वर्ष भयो र त्यो दम दिने स्टप थियो, कोठाभित्र बालेपछि बाहिर आवाजै सुनिँदैन थियो। मदन भण्डारी बित्नुभयो, उहाँ बितेको बेला कर्फ्यू लाग्यो। भात पकाउँदै थिएँ, चाबेलको चोकभन्दा अलिकति दुई घरभित्र थियो, बाहिर कर्फ्यू लाग्यो, मर्तेल सिद्धियो, भुलुक्क चामल उम्लिएको थियो। त्यसमा खोर्सानी चिमटेर गुन्द्रुक अलिकति अलिकति हालेर, अलिकति नुन हालेर त्यो भात खाएर नि सङ्घर्ष गरेर यो ठाउँमा आइपुगे मान्छे म। म हरेस कहिले नि खाँदैन काममा।
अनि त्यो बेला एक्लै हुनुहुन्थ्यो, विवाह गर्नुभएको थिएन?
सङ्घर्ष मेरो सङ्घर्ष।
विवाह गर्नुभएको थियो?
विवाह गरेको थियो गाउँमै, विवाह 48मै भएको,
विवाह चाहिँ अलिक चाँडै भयो हो तपाईँको, 2048 सालमा भएको
47मै हो कि अझ थियो।
भनेपछि तपाईँ 27 सालको मान्छे होइन? लगभग लगभग भन्ने हो भने 20, 21, 21, 22 वर्षको उमेरमा विवाह गर्नुभयो।
होइन, 17 वर्षमै गरेँ मैले।
ए हो र?
27, 17, ए त्यही 19-20 को हाराहारी होला।
होइन? विवाह गर्नुभयो, भाउजूलाई गाउँमै छोडिदिनु भयो, जीवनको लक्ष्य कहाँ खोज्ने भन्दा काठमाडौँमा थियो, यतै आउनुभयो,
म कलाकार बन्ने जसरी नि मेरो उद्देश्य त्यही हो।
जसरी नै कलाकार बन्ने। त्यो इन्सपिरेसन छ नि त, त्यो ऊर्जा कसरी प्राप्त भयो? सिन्धुपाल्चोकमा अरू तपाईँभन्दा सिनियर कलाकार देखेर प्राप्त भयो कि त्यो खासमा कसरी हो?
होइन, निरन्तरता हो। मैले कुमार बस्नेत दाईका गीत सुने, अब नारायण गोपालको गीत सुने, अहिले बित्नुभयो हुनुहुन्न रामशरण नेपाली होइन, अब उहाँहरूको गीत सुनेरै हो। लालबहादुर खाती,
रामशरण नेपालीको गीत कुन सुन्नुहुन्थ्यो? दर्शकले कुन सुन्छन्?
मैले धेरैवटा गीत सुने
उहाँको फेमस एकदम चलेको गीत तपाईँलाई याद छ?
छ।
कुन चाहिँ थियो त?
भइरहेछ जम्का भेट, आँखा तरी कान्छी नानी नजाऊ न भागेर, फुल सारे माया नमारे। यो धेरै छ, म उहाँको एक किसिमको फ्यान हो।
रामशरण नेपालीको उहाँको
लालबहादुर उहाँको टलक्क टल्क निसियो, नबोल्नेलाई बोलाउने मन थियो ठमेल ठमेलमा, बाबा सिमीलाई लान्छु तिमीलाई। ए बाबा सिमीलाई लान्छु तिमीलाई, बाबा सिमी अहिलेको राजमा जस्तै हुन्थ्यो कि, लान्छु।
सिमीलाई, बाबा सिमीलाई, ए बाबा सिमीलाई लान्छु तिमीलाई है।
धेरै गीत छ। यो केटी कहाँको उदयपुरैको, फुलको थुङ्गा टिपेर लगाइदिनु माथिको।
मैले यही भन्न खोजेँ।
त्यो त अहिले रिमेक भएपछि
अहिले त्यो अहिले बनाएर अहिले पनि चलेको छ।
कति चलेको छ रामशरण नेपालीलाई सम्झिने फेरि एउटा बाटो चाहिँ।
त्यो भइरहेछ जम्का भेट्दा तपाईँको जिल्ला समाचारको धुन भन्यो, त्यसमा जिल्ला समाचार टङ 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 tongue भनेर त्यो हामी काठमाडौँ आउनुभन्दा अगाडिसम्म धुन जिल्ला समाचार 6 बजे कि 6:30 बजे जिल्ला समाचार आउँथ्यो, त्यसमा धुन समाचारको धुन बनेको गीत हो यो।
रामशरण नेपालीको घर कहाँ थियो?
घर चाहिँ गौशाला रे भन्ने कुरो सुनेको थियो, यकिन चाहिँ थाहा छैन।
यहीँ गौशाला, काठमाडौँ गौशाला। ओके।
धेरै गीत छ उहाँको। त्यो सेती खोला चाइनिजो फनकै घुमेको, माछा छैन चाइनिजो जाल्केलाई बुनेको, यो पनि हो। धेरै छ।
तपाईँले अघि अर्को एकजना हो लालबहादुर खाती सिन्धुपाल्चोक, उहाँका कस्ता खालका गीत हुन्थे?
लालबहादुर खाती सिन्धुपाल्चोक डडुका, उहाँको गीत पनि प्रचलित। च्यानाकुटु च्यानाकुटु झ्याइ गर्ने बाजा, च्यानाकुटु च्यानाकुटु झ्याइ गर्ने बाजा, मन परेको मायालाई पाइँ आज, ढुङ्गे बगर माया ढुङ्गे बगर, माया छँदैछ हल्ला नगर। अनि तीर्थ दिदी र उहाँले गाएको बारीको डिलमा ओखर बोट, ओखर बोटमा चिल बस्यो, भन्नै नहुने माया तिमीसित साह्रै नै दिल बस्यो, यो हो।
दिल बस्यो।
अनि हामी कालो रेलको धुवाले अरू कालो छातालाई ओढ्दैन ओढ्नाले,
कसको थियो त्यो लालबहादुर खाती?
लालबहादुर खाती।
सिन्धुपाल्चोक जिल्ला एउटा उर्वर सिर्जनाको लागि उर्वर भूमि भन्छन्,
होइन, अहिले पनि कलाकारहरू सबै गन्ती गर्ने हो भने सबैभन्दा बढी नेपालमा सिन्धुपाल्चोकै छन्।
सबैभन्दा उर्वर भूमि भन्छन्।
चलचित्र, कमेडी, गायन, सेलो हेर्ने हो भने धेरै नै छन्।
अहिले नेपाल आइडल पनि त्यहीँको भए हो,
हो, गङ्गा सोनाम
गङ्गा सोनाम तपाईँहरूको सँगै हो कि इन्द्रावती?
हाम्रो वारिपारी पर्छ,
पालिका एउटै हो
पालिका होइन, इन्द्रावती गाउँपालिका पर्छ।
उहाँहरूको, इन्द्रावती है, इन्द्रावती गाउँपालिका हो। गङ्गा बहिनी पनि लोक सङ्गीतमा राम्रै गाउने मान्छे हुनुहुँदो रहेछ।
लोक आधुनिक गाउँछ नि त्यस।
तपाईँको छिमेकी हुनुहुन्छ नि एकजना, म खुब चाहिँ सम्झिन्छु उहाँलाई, मलाई उहाँको गीत पनि तपाईँको जस्तै मनपर्छ, लामिछानेजी।
ए अँ सरोज हाम्रो त अलिकति तलमा थियो, 13 नम्बर वडै हो हाम्रो मेलम्ची नगरपालिका।
त्यो सँगसँगै हो क्या तपाईँहरूको होइन? सँग धेरै वरपर छैन, म एकचोटि पुगेको छु तपाईँहरूको।
छ।
उनीसँगको सम्बन्ध कस्तो हो तपाईँको छिमेकीको सँग?
मेरो सम्बन्ध राम्रो छ।
राम्रो छ।
अहिले नयाँ सालको मेरो कम्पोजमा मेरो छोरी मनिषा र सरोज भाइले नै गाएको
कुन गीत थियो त्यो?
गुराँस फुलेछ भन्ने
गुराँस फुलेछ, तपाईँले कम्पोज गर्नुभएको मनिषाको लागि होइन?
मैले कम्पोज गरेँ।
तपाईँका चाहिँ तिनवटा छोरा,
तिनवटा छोरा एउटी छोरी।
एउटी छोरी। छोरीलाई त गायनमा आफ्नै बाटो थमाइदिनु भयो, छोराहरूलाई चाहिँ देखिँदैन कति छोराहरू चाहिँ।
छोराहरूको कान्छो छोराको दुई तिनवटा गीत रेकर्ड, अलि मोडर्न खालको गीत रेकर्ड भइरहेछ। जेठो छोराको एउटा गीत गाएरै रेकर्डै गरिदिएँ। अब छोरीको त भइगयो। माइली छोराको एउटा गीत निस्कँदैछ। अब यो होइन एक एक
त्यति हुँदै गर्दा ती सबैका आमाको पनि त एउटा गाइदिनु निकालिदिनु होला,
होइन हिट पनि हिट पनि नभए नि एक एकवटा गीत चाहिँ गाउनुपर्छ कलाकारको छोराले
कलाकारको छोराले गाउनुपर्छ, त्यस्तो गीत गाउनुपर्छ जुन गीतले आफ्नो बाबुको पद चापलाई पनि।
पर्छ। अब त्यो राम्रो लक सबै कुरा मिल्नुपर्छ, तर पनि छिबन्ने भएको छैन।
छोराहरू नेपाल छ को विदेश पनि छन् जस्तो लागेको छ मलाई।
मेरो जेठो छोरा निर्मोहन घोरासेनी, मोहन घोरासेनी नेदरल्यान्ड हो, यहाँबाट स्कलरसिप पाएको, PhD सिद्धियो। कान्छो छोरा अस्ट्रेलिया, माइलो मिलन घोरासेनी, माइलो छोरा मदन घोरासेनी यहीँ आफैसँग, मनिषा पनि आफैसँग।
तपाईँहरू यतै हुनुहुन्छ। काठमाडौँमा घर बनाउनु भयो?
काठमाडौँमा घर बनाइयो।
बनाइयो। कता कहाँ बस्नुहुन्छ तपाईँ अहिले? यहाँ
अहिले म गोठाटार।
गोहाटार बस्नुहुन्छ। सोच्नु भएको थियो गाउँबाट फटकशिलाबाट आउँदै गर्दा काठमाडौँमा मेरो यो हैसियत बन्छ, म यसरी परिचित हुन्छु, मेरो यो गीत सङ्गीतको यो हुन्छ, काठमाडौँमा एउटा घर बनाउनु पर्छ, त्यो त्यो सपनामा पऱ्यो कि जीवनको यात्रामा त आफै बन्दै गयो?
होइन, गीत गाएर त छोरछोरी पढाउनु चाहिँ पुग्यो हो मलाई, अडियो क्यासेट रोयल्टीहरूले खान लाउनु चाहिँ पुग्छ, घर बिल्डिङ ठड्याउनु चाहिँ पुग्दैन, छोरछोरी फिस तिर्न यताउति चाहिँ पुग्ला, पुर्याएकै हो। अब एउटा घडेरी सडेरी चाहिँ जोडिएको, अरू त सबै छोराहरूको।
पछि भइसके पछाडि घडेरी जोड्नुभयो काठमाडौँमा, बच्चाहरूलाई एउटा रुममा भनौँ न
घर बनाएर बसेको त म 2 वर्ष भयो।
अनि 2 वर्ष जम्मा
25 वर्षभन्दा बढी सङ्घर्ष भाडापछि अनि 2 वर्ष जति।
परिवार सबै यतै हुनुहुन्थ्यो?
मेरो त परिवार त पछि ल्याएको, पछि बालबच्चा ल्याइयो।
कति पछि
काठमाडौँ आएको त्यही 10, 12, 15 वर्षपछि ल्यायो। अनि
परिवार भनेको मैले बच्चाहरू
बच्चाहरू चाहिँ लिएर आएर यहीँ पढाएको।
पहिले कि
होइन, 5-6 क्लास पढेपछि अनि काठमाडौँ लिएर आएर।
काठमाडौँमा भाडामा बस्नुलाई होइन, बाहिर देख्दाखेरि त वा नमराज घोरासाइनी मिडियामा गयो त्यही छ, क्यासेट त्यत्तिकै बिक्री भएको छ होइन, तपाईँको चाहिँ नाम छ, नेम छ, फ्रेम छ, सबै चिजहरू छ, नमराज घोरासाइनी, नमराज घोरासाइनी। त त्यो कोठाको बसाइ चाहिँ बालबच्चालाई ल्याएर राख्ने होइन, घरबेटीको अन्डरमा बसिरहँदाखेरि कतिको सहज हुन्छ, कतिको गाह्रो हुन्छ?
केही गाह्रो हुँदैन, केही गाह्रो जस्तो लाग्दैन। आफू राम्रो भए आफू घर छोडेर हिँड्ने बेला रुन्छन्, नराम्रो भए चाँडो सर भन्छन्।
कतिवटा घर सर्नुभयो?
म धेरै त सरिनँ, 3, 4, 5, 6वटा।
कति वर्षमा? 25 वर्षमा है? 25 वर्ष भाडाको जीवन पछाडि छोराहरू सबैतिर लागे होइन। एउटा उखान छ नि दाइ गाउँमा, जसका छोरा उसका धन, जसको भैँसी उसको वन भन्ने।
होइन, छोरा बढी भएर पढाउने बेला चाहिँ अलिकति गाह्रो हो। छोरा बढी भएर के हुँदैन,
छोरी बढी भएर नि के हुँदैन अहिले त।
छोरी बढी भएर पनि केही हुँदैन, छोरा बढी भएर पनि केही हुँदैन।
सन्तानले डाँडाकाँडा ढाक्नु भनेको ढाक्नै पर्छ।
यो त भगवान्ले हेला गरेको मान्छेले सोच्ने, भगवान्ले दिएको वरदान छोरा हुन् छोरी हुन्। ल तपाईँ 5 भाइ छोरा, 6 भाइ छोरा र छोरी जन्मियो भने सबैले माया गर्छन्, अझ छोरीले बढी माया गर्छन् होइन। अब छोराछोरीमा भेदभाव केही पनि गर्नु पर्ने। अब छोराछोरी पनि आफ्नो कर्म अनुसार हुन्छ, के गरेर आफूले कमाएर पढाएको छ त्यो अनुसार सफलता हुने हो। माथिबाट भगवान्ले ल्याएछन्। अब यहाँ राउन्ड नचाहिँदो काम गरेर कमाएर ल्याएर पढाएको छोराछोरी बिग्रेर कस्तो भएछन् होइन। सत्यको धन हुनुपर्छ भने यो।
सङ्घर्षको दिनमा सबैभन्दा धेरै साथ चाहिँ कसले दियो तपाईँलाई?
सङ्घर्षको बेलामा सबैभन्दा साथ त आफ्नो भाग्यले
भाग्यले।
हो। अब तपाईँको मेरो मिसेस चाहिँ एउटा बिरामी हुनुहुन्छ, हेर्नुहोस्, मैले 10वटा जति हस्पिटल चारेँ, लास्टमा मेरो छोराहरूकै चिनजान भएको डाक्टर बयदा हस्पिटल हेर्नुहोस्, सुन्नुहोस् लकले कति साथ दिन्छ।
हजुर।
फर्स्टमा भेटेको भए अहिलेसम्म त्यो कमजोरी त्यति हुँदैन थियो। 10औँ वर्ष त्यो बिरामी पछि डाक्टर विश्वास शर्मालाई भेटेँ। उहाँले 3टा डाक्टर जोडेर मुटुको, फोक्सोको, नसाको 3टा डाक्टर जोडेर अनि 3टै चेकअप गराएर औषधि दिएपछि टक्कै औषधि लाग्यो। हेर्नुहोस्, 10 वर्षसम्म औषधिले काम नगरेको।
लोकगीत सङ्गीतमा यति धेरै ख्याति कमाउनु भएको छ, यो ख्यातिलाई बचाइ पनि राख्नु भएको छ, गीत सङ्गीतप्रति अत्यन्तै निष्ठावान हुनुहुन्छ, मौलिक गीत सङ्गीतलाई जोगाउनुपर्छ भन्नुभएको छ। यो गायनमा जाँदै गर्दाखेरि चाहिँ तपाईँहरूको पुस्ता अहिले पनि हुन्छ होला त्यो रेडियो नेपालमा जाने, रेडियो नेपालमा त्यहाँ भोइसको अडिसन दिने त्यस्तो पनि हुन्थ्यो नि होइन? तपाईँले गर्नुभयो
मैले भोइस टेस्ट गरेँ।
पहिले?
नातिकाजी सर हुनुहुन्थ्यो, त्यो नेपाली हामी रौँला कहाँ नेपालै नरहे भन्ने माधव प्रसाद घिमिरे कवि, उहाँको शब्दमा, सङ्गीत उहाँकै, स्वर उहाँकै, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे।
नातिकाजी सर हुनुहुन्थ्यो।
यो गीत।
उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे, हिमालय नरहे।
हिँड्छ कहाँ हिमालै नरहे, हिमालै नरहे।
कति राम्रो छ नि होइन? तराई हाम्रो सुनको टुक्रा, हिमाल हिराको, आगो र पानी, समथिङ के छ नि,
टुक्रा होइन, नातिका सरले उहाँ जज हुनुहुन्थ्यो अनि सङ्गीत शिरोमणि नरराज ढकाल हुनुहुन्थ्यो। उहाँहरूले मलाई अब त्यो सङ्गीत सिकाएको श्रेय त नारायण रायमाझीलाई पनि दिनुपर्छ मैले।
दिनुपर्छ,
त्यो नसिकेको भए बार बिग्रियो भने फेल हुन्छ।
फेल हुन्छ,
स्वर मात्र भयो, स्वर आमाको गर्भदेखि ल्याउने, क्लास टाइमिङ जम्मै सिक्ने चाहिँ यहाँ।
सिक्ने पछि गर्छ। यो तपाईँलाई एउटा तपाईँको विषयमा गलत कुरा चाहिँ तपाईँको विषयमा बजारमा सुनिन्छ। आज तपाईँ यहाँ अगाडि भएर तपाईँलाई नै सोध्न मन लाग्यो, नवराज घोरासानी चाहिँ एकदमै पियक्कड हो भन्छन् मान्छेले।
के कर
पियक्कड भनौँ, धेरै पिउनुहुन्छ अरे तपाईँले।
अब त्यो खान नपाउनेले भन्ने कुरो, यो पैसा नहुने, आफू पैसा तिरेर खान नसक्नेले भन्ने हो। माइन्ड फ्रेसको लागि सबैले खान्छन्।
कतिको खानुहुन्छ तपाईँ?
अनि थोरै त्यो खाने चिज बनाएको थियो गाउँमा होइन।
गाउँमा त बानी परे होइन, कसरी लाग्दो रहेछ यस्तो बानी चाहिँ? साथीभाइले लगायो
सङ्गत सम्मान।
सम्मानको लागि पनि दिन्छन्। कतै कार्यक्रममा जानुभयो भनेदेखि पेय पदार्थ चाहिँ ल भनेर दिन्छन् तपाईँहरूलाई
कार्यक्रमभन्दा अगाडि त हुँदैन, कार्यक्रम सिद्धिएपछि चाहिँ।
खुसियालीमा।
हाम्रो देश हेर्नुहोस्, 4 जात 36 वर्ण, जात जाति थरहरू भन्ने पनि त्यस्तै छ है। संस्कृति भन्ने हो भने जेनेभाको तथ्याङ्क अनुसार भारत नेपालभन्दा 22 गुणा ठुलो छ, 40वटा संस्कृति छैन, हाम्रो 367वटा संस्कृति छन्। गुरुङ, मगर, तामाङ, राई, लिम्बू, कुनै जात जातिको सगुन नै हुन्छ बेलुका हेर्नुहोस् होइन। अब त्यो सगुन इन्कार गरेर स्वीकार्न सकेन भने त्यो इज्जत नाम कमाएकै अर्थ हुँदैन।
ब्राह्मणको छोराले खानु हुँदैन नि भन्छन् नि।
होइन, ब्राह्मणको छोराले खान नहुने स्वागतलाई अब सम्मानलाई स्वीकार नकार्न सकिएन, तर खाएर गलत बोल्न, गलत काम गर्न भएन।
हुँदाहुँदै भएन, तर स्वास्थ्यलाई पनि त ख्याल दिनु पऱ्यो नि है,
स्वास्थ्यलाई त ख्याल दिनुपर्छ।
एकदमै दिनुपर्छ।
ज्वरो आएको बेला खानु भएन, बिरामी भएको बेला खानु भएन।
ओके,
आगो बलेको ठाउँमा पेट्रोल हाल्यो भने के हुन्छ?
झन् धन धन हुन्छ, झन्
झन् दन्किन्छ। हो, त्यस्तो काम गर्नु भएन। स्वास्थ्य ठिक छ भने खाइन्छ।
त्यो जब तपाईँ 7-8 वर्ष बिचमा ग्याप हुनुभयो है, त्यो ग्याप भइसके पछाडि तपाईँले फेरि गीत निकाल्नुभयो, कुन गीत थियो त्यो?
त्यो कमब्याक हुने गीत मेरो मेरो कपालैमा हो। उसमा निकाल्यो युट्युबमा चाहिँ। गीतको फर्स्ट शब्द चाहिँ पठाउ सानो लभ लेटर लेखेर, मखै परे त्यो ज्यानलाई देखेर, मिरमिर कपालैमा मेहेन्दी लाको सुहाको, मिरमिर कपालैमा उड्यो यो मन ठोकियो जाली रुमालैमा। पठाउ सानो लभ लेटर लेखेर, मखै परे त्यो ज्यानलाई देखेर, मिरमिर कपालैमा मेहेन्दी लाको सुहाको, मिरमिर कपालैमा उड्यो यो मन ठोकियो जाली रुमालैमा। हाय हाय उड्यो यो मन ठोकियो जाली रुमालैमा।
त्यसको महिलापट्टिको लेडिज भर्सन भन्छौँ हामी, त्यो चाहिँ अझै मिठो छ। त्यो पनि तपाईँले नै सिर्जना गरे हो लय होइन?
होइन, गायकीमा त फरक परिहाल्छ नि।
एकचोटि त्यसमा पनि
मैले गाउनु र तपाईँले गाउनु फरक पर्छ। अब महिलाहरू लेडिजको मेरो दिल त त्यही जन्म गयो, पहिलो भेटमै के भयो के भयो मिरमिर कपालैमा, ढाका टोपी सुहाएको मिरमिर कपालैमा, उड्यो यो मन ठोकियो जाली रुमालैमा।
एकचोटि त्यो लेडिजको भर्सन तपाईँले गाउनुभयो भने।
हाम्रो अन्जुजीले गाउनु भएको छ।
ढाका टोपी सुहायो मेरो मेरो कपालैमा।
मिरमिर कपालैमा,
मेरो मेरो कपाल भनेको चाहिँ मेहेन्दी लगाएको हो भनेपछि त्यसबाट कमब्याक हुनुभयो, श्रोता दर्शकले एकदमै मन पराइदिनु भयो।
मेहेन्दी लगाएको, कलर लगाएको। अहिले पनि स्टेजमा जाँदा यो गीत गाउनै पर्छ मैले।
मेरो मेरो कपालमा गाउनै पर्छ, त
घुम्ती लेट भयो र मेरो मेरो कपाललाई त अनिवार्य हो।
अनिवार्य हो। यो लगभग लगभग 3 दशकभन्दा बढीको यो गायकीको जुन यात्रा छ हैन, यो यसमा हुन्छ नि, यो गीत चाहिँ मैले कहिले बिर्सिन नहुने भन्ने गीत यी दुईटा हुन्,
होइन, सबै नै हो, सबै नै हो, तर यो दुईटा चाहिँ काहीँ चिनेन भने यो गीतको गायक भन्दा ठ्याक्कै चिन्छ।
सबै नै हो। त्यो घर त छाउनीमा भन्ने
घर त छाउनीमा इन्दिरा दिदीको कम्पोज हो। इन्दिरा नाना, इन्दिरा गोले बित्नुभयो नि क्यान्सर भएर, उहाँलाई मैले गाएको हो, उहाँको।
एकचोटि त्यो गीतलाई पनि गुनगुनाइदिनु।
ए अब त्यो हार्दिक नमन छ इन्दिरा दिदीलाई होइन, सम्झना छ।
ओके।
डाँडा गाउँकी सुगार मैना, सुगार मैना, हाम्रो हाजिर लाग्छ कि लाग्दैन लौ न घर त छाउनीमा, हाम्रो पनि आउँछ कि नम्बर लौ न माया लाउनीमा। डाँडा गाउँकी सुगार मैना, सुगार मैना, हाम्रो हाजिर लाग्छ कि लाग्दैन लौ न घर त छाउनीमा, हाम्रो पनि आउँछ कि नम्बर लौ न माया लाउनीमा।
आहा, इन्दिरा दिदी, स्वर्गीय इन्दिरा दिदीको त्यो एउटा गीत जाँदै गर्दाखेरि चाहिँ भगवती दङ्गाल उहाँ त्यस्तै परिस्थितिमा बित्नुभयो होइन, उहाँसँग तपाईँले गीत गाउनुभएको छ, धेरै गीत गाउनुभएको छ, त्यो पनि भयो साँखु देवी माई।
हजुर। घुम्ती लेट भयो गाई, साँखु देवी माई गाई,
अर्को एउटा कमला पनि
कमला नि हो।
होइन, कमलाको अहिले पछिल्लो समय कमलालाई रिमेक गर्नुभयो।
होइन, भगवती दिदीसँग गाह्रो राखेको, त्यो लामो थियो, त्यो अलिकति स्केच भएर त्यो छोटो 6 मिनटको मात्रै बाँकी रहेको।
ए त्यो चाहिँ बाँकी रहेको। भगवती दिदीलाई सम्झिँदाखेरि कुन गीत गाउन मन लाग्छ?
भगवत दिदीलाई सम्झिँदा घुम्ती लेट भयो नि। अब कमला भन्ने अस्ति पनि मेरो त्यो नि भाइरल भयो।
गाइदिनु त एकचोटि।
इन्द्रावती बाढी आयो कुनाकानी छेल्दै, यो मायाको सम्झनाले आएको भएल खेल्दै, शीतल भन्नु कदमको छायालाई, के पिर पर्यो कमला हितैको मायालाई, शीतल भन्नु कदमको छायालाई, के पिर पर्यो कमला हितैको मायालाई।
आहा, त्यो
यो लगभग पछिल्लो पिरियडमा लगभग 6 महिना जति एकलौटी टिकटक भन्यो, भ्युज पनि राम्रै गएको छ।
एकदमै हृदय विदारक, एकदमै रुन मन लाग्ने, आँसु नै झर्ने बिछोडका गीतहरू पनि गाउनुभएको छ।
त्यस्तो बढी जस्तो रोमान्टिक छन्। त्यो बिछोडको गीत चाहिँ एउटा भगवत दिदीले बनाउनु भएको हो, साँखु देवी माई।
देशे एकचोटि कस्तो थियो त गीत?
त्यो चाहिँ म त हेर परदेशी भइहालेँ, तिमीलाई छोडी विदेशमा गइहालेँ, साँखु देवी माई, साँखु देवी माई खबर लैदेऊ है, अन्तै घरबार गर भन्देऊ सम्झिरुनीलाई, अन्तै घरबार गर भन्देऊ सम्झिरुनीलाई।
त्यो टेलिफोनको कट्यो लाइन आज पनि मिलेन खबर, मनको कुरा भन्नै पाइनँ।
होइन होइन, त्यो त मेरो होइन, मेरो मोबाइलमा फोन गर।
तपाईँको कुन हो? एकचोटि त्यो सुनाउन। एकदम हामी मोबाइल भर्खर भर्खर आएको बेला थियो त्यो होइन?
घरकी बुढी साह्रै छ कडा, सधैँभरि सधैँभरि भइरहन्छ झगडा, जुध्यो नि नजर। घरको फोन त बुढीले उठाउँछे, हेलो मलाई मोबाइलमा फोन गर, मलाई मोबाइलमा फोन गर।
हेलो फोन गर। त्यो एउटा अर्को एउटा गीत छ नि तपाईँको, नारायण,
यसको केटीको चाहिँ बाहिर केटी भेटेसी कराउने घरको बुढी, घरको बुढीसँग चाहिँ डराउने, जुध्यो नि नजर। दिनमा एकल फोन गर्थे तर छैन हेलो छैन मोबाइल नम्बर।
के रङ नम्बर त होइन, अर्को तपाईँको गीत हो त्यो, उसमा मायामा खडेरी जाने भए किनिदिउँला न्यु रोडमा घडेरी, चलचित्रमा गएको
त्यो त चलचित्रमा चिरञ्जीवी बस्नेत अनि हाम्रो चुइँची पारा अहिले चलचित्र विकासको अध्यक्ष हुनुभएको छ नि, मेरो आदरणीय दाई उत्तम केसी दाई, उहाँले एउटा गीत बनाएकाले भन्नुभयो।
उत्तम दाई।
अनि मैले बनाएँ। न्यु रोडमा घडेरी छैन, एउटा घडेरी भन्ने शब्द बनाउनु भन्नुभयो। अनि पिरतीको लगाइदिउँ कि ऋण, भयो भेट केही भन्न सक्दिन, लाग्यो नि खडेरी, ए लाग्यो नि खडेरी, जाने भए किनिदिउँला न्यु रोडमा घडेरी।
त्यो एउटा गीत छ नि, मलाई सम्झिनै पर्ने गीत।
यो चाहिँ राम लक्ष्मण फिल्मको।
त्यो कुर्ता सुरुवाल कसको थियो?
कुर्ता सुरुवाल त रेशम थापा,
रेशम थापाको है। एक दिन उहाँसँग पनि हामी बस्नुपर्छ।
उहाँ बिरामी हुनुहुन्छ।
गोल्डनको सारीमा
गोल्डनको सारीमा रेशम दाई र रामहरि भण्डारीले बनाएको।
साँगा भन्ज्याङ गेट,
साँगा भन्ज्याङ गेट त एउटा रेवती रामप्रसाद धिताल उता पाँचलेखेतको हुनुहुन्थ्यो, बित्नुभयो। अनि गोकुल राउत र रेवती
साँगा भन्ज्याङ गेट, अब त्यहाँ त अब साँगाको गेटै निकालिदिए होइन। यस्तै खालका गीतहरू, लोकसङ्गीत, आफ्नो ठाउँ भूगोललाई चिनाउने खालका, सिन्धुपाल्चोकलाई सम्झेर सिन्धुपाल्चोकलाई एकदमै माया गरेर आफ्नो जिल्लाको लागि नै गीत बनाउनु भएको छ।
त्यही सिपा कमला भन्ने सिपाघाटमा भेट भयो नानी, घर हाम्रो चौतारा। कतिपय भाकाहरू मैले बिर्सेँ पनि होइन।
बिर्सिनु पनि भयो।
मैले 835वटा छन् मेरो।
835वटा।
कोही कतिपय सम्झना छ, कतिपय छैन।
तपाईँले एउटा प्रताप दासलाई र आफ्नो छोरीलाई गाउन दिएको रिमेक गरे यो गीत थियो नि,
ए त्यो त अडियो क्यासेट त्यो बेला नि हिटै भएको, त्यो गमलामा जाई।
कुन गीत थियो त्यो? एकचोटि सुनौ न।
त्यो चाहिँ अब मैले कलाकारमा अहिले युवामा सबैभन्दा सरल र मिलनसार प्रताप दासलाई भेटेँ।
हजुर हजुर,
उहाँको दाई कपिल दास पनि एउटा बाजा ब्यान्ड राम्रै बजाउनुहुन्छ।
ब्यान्डमा।
उहाँको बुवा सायद सिंहदरबार हुनुहुन्थ्यो, गुल्मामै हुनुहुन्थ्यो, आर्मीमै।
हजुर।
अनि कपिल दास चाहिँ पनि हो कि जस्तो लाग्छ मलाई। उहाँहरूले मेरो छोरी मनिषा र प्रताप दास भाइले गाएको त्यो गीत चाहिँ पहिला चरण धरती मातालाई, दोस्रा सलाम हितैको मायालाई, गमलामा जाई म त जान्छु बसाई। पहिला चरण धरती मातालाई, दोस्रा सलाम हितैको मायालाई, गमलामा जाई म त जान्छु बसाई, गमलामा जाई म त जान्छु बसाई।
त्यो एउटा गीत तपाईँको एउटा गीत छ, हामी दसैँमा तिहारमा खुब गाउँछौँ, के गीत थियो त्यो मैले ठ्याक्कै अहिले बिर्सिएँ, तर तपाईँको गीत हो नि।
कुन गीत हो त्यो?
एउटा अर्को गीत चाहिँ पेटै दुखो भन्छे सधैँ त्यो त भइचे रोगी भन्ने, कुन गीत थियो त्यो?
ए हो, त्यो गीत
शङ्का लाग्छ भागीले सौता खोज्या हो कि, त्यही भएर जचाउनलाई अस्पताल गएकी सानी जान्ने सुन्ने भाकी, होइन?
सौता खोज्या हो कि अस्पतालमा गएकी साली जान्नी सुन्नी भएकी, घरकी बुढी भइहाली ख्यालपा, दोस्रो बिहे साइली गर्छु म यो साल त, घली छ ससुराली जान मन लाइरहन्छ, साइली मन पर्ने साली छ।
ओठमा लाली छ, रियलमा हो त्यो
रियल नै गीत अहिले चाहिँ रियल जस्तै छ, बिरामी भएर
गीत मात्रै हो भयो हो।
रियल त्यो कसै कसैलाई पर्या घटना आधारित हुन्छ त्यो।
जस्तो विवाह भयो, विवाह भइसके पछाडि नै तपाईँको बाहिर अरूले यस्तो गीत गाउने भनेर मन पराउने यताउति,
होइन, त्यस्तो छ। मन पराउने त हजारौँ हुन्छन् नि,
मन पराउने हजार भेटिन्छन् जुनीका।
मन पराएनन् भने त गीतै हिटै हुँदैन नि।
हो, गीत हिटै भएन होइन। तपाईँको तिहारको एउटा गीत चाहिँ खुब मलाई याद आएको थियो। हामी कार्यक्रमको पहिलो चरण सक्यौँ हामीले, अब हामी दोस्रो चरणमा जान्छौँ, केही फोटोजहरू देखाउँछौँ अनि कार्यक्रमलाई भेट मार्छौँ। कसरी सम्झिनुहुन्छ उहाँलाई सम्झिँदाखेरि?
मेरो देशको विभूति, मेरो राष्ट्रपिता, उहाँले आर्जेको देशमा म बस्नु पाएको छु।
उहाँ अमर मान्छे, अमर पिता,
अमर मान्छे, अमर पिता, पाथिभरा माता।
पाथिभरामा त जानुभएको छ, दुईचोटि जानुभएको छ, अलौकिक दिव्यता प्राप्त भयो
दुईचोटि गएँ म। होइन, त्यो उकालो कतिलाई अक्सिजन पुगेन, मलाई सर्लक्क केही गाह्रो नभइकन पुर्याइदिनु भयो।
माता पाथिभराले।
जय माता पाथिभरा, पाँचकन्या माता, उनको नाम पाँचकन्या माता हो।
जय माता पाथिभरा। पाँच कन्या
ओहो मेरो साथी,
तपाईँको साथी हो, सँगै सहकार्य पनि गर्नुभएको थियो।
सहकार्य होइन, स्टेज प्रोग्राममा बहुत मिलनसार खेमराज गुरु।
के नाम हो उहाँको? खेमराज। खेमराज गुरुङको एउटा गीत थियो नि एकदमै, उहाँले चाहिँ गीत सङ्गीतलाई, यो लोक गीत सङ्गीतलाई एउटा मुकाममा पुर्याइदिनु भएको छ नि
होइन, हाम्रो गीत निस्केसिन हो।
है।
बसहरूमा गाडीहरूमा हिन्दी गीत बज्थ्यो, एकै समय पर्यो यो वारी जमुना, मेरो घुम्तीनेर लेट भयो।
ए सँगै हो। एकचोटि यो त्यो गीत याद छ तपाईँलाई, उहाँको लागि गाउन मिल्ने?
अन्तरा अलि आउँदैन मलाई। आहा वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मन कामना।
यति भएपछि पुगिहाल्यो। खेमराजीलाई सम्झिनु भयो तपाईँ।
साह्रै मिलनसार मान्छे
अघि तपाईँले उहाँको विषयमा खुब कुरा गर्नुभएको थियो,
नारायण गोपाल,
नारायण गोपाल। नारायण गोपाललाई मेरो गुरु भन्नुभएको थियो तपाईँले अघि होइन, उहाँको गीतहरू खुब गाएँ भन्नु गुरु यो उहाँको चाहिँ
नारायण रायमाझी गुरु। नारायण गोपाल त म, नारायण गोपाल म त्यो बेला रेडियो, एउटा रेडियो नेपालबाट गीत बज्दाखेरि एक दिनमा 10 चोटिसम्म बज्थ्यो। म रेडियो बटारेर सुन्दा ब्याट्री हुन्थ्यो, ब्याट्री घाममा सुकाएर पनि बजाइन्थ्यो,
किन ब्याट्री चिसो भएपछि त चल्दैन थियो होइन।
चल्दैन थियो, घाममा सुकाएर बजाइन्थ्यो।
उहाँको कुन गीत तपाईँको मनमा सबभन्दा बढी भाएको गीत कुन हो?
उहाँको गीत अब सुन मेरो निर्माया, हाम्रो कवि केशरी धर्मराज थापाको, दिनै र भरि घाँसै र काट्यो कोइरालो र टाँकी, आधी र जोवन यसै र बित्यो आधी रह्यो बाँकी, बाढीमा आयो नि कान्छी मर्स्याङदी गङ्गा, वारी है पिपल पारी बर सुन मेरो निर्माया, नमरी बाँचे नि कान्छी कालल साँचे, यो माया लाउला जनमभर सुन मेरो निर्माया, यो भो मलाई छोडी मेरो छाया कतै झरेछ, तिमीसम्म आइपुग्दा साँझै परेछ। मलाई मनपर्ने त्यो साँझै परेछ तिमीसम्म आइपुग्दा,
मलाई छोडी मेरो छाया कतै झरेछ।
मेरो छाया कतै झरेछ।
त अघि यो गीत चाहिँ उहाँको थियो, त्यो योभन्दा अघिल्लो धर्मराज थापा
धर्मराज थापाको उसमा धर्मराज थापाको छोरी ज्ञान राणा र मेरो गुरु सुरत सम्राट ज्ञान राणा र नारायण गोपाल दाइले ओहो बहुत माया गर्ने मलाई।
उहाँले नै गाउनुभएको थियो, उहाँले नै गाउनुभएको
हामी धेरै कार्यक्रममा नि हिँड्यौँ।
हिँड्यो है। के हो उहाँको नाम?
सुनिल थापा।
सुनिल थापा। अब अहिले हुनुहुन्न, उहाँको भौतिक शरीर यहाँ छैन।
होइन? राते काइँला भनेपछि
त्यो चिनो फिल्म म हेर्न गएको हिरोलाई नै होइन, 3 चोटि हेरेँ मैले।
हिरोलाई होइन, चिनो फिल्म के को लागि?
ताली बजाउन नि मन लाग्थ्यो त्यो भिलेनलाई उ गरेपछि, तर बाहिर आएपछि यो अभिनय जय होस् सुनिल दाई भन्नु मन लाग्थ्यो।
भनेपछि
मेरो
नवराज दाईले चाहिँ सुनिल दाईलाई हेर्न जानुभयो चिनोमा, होइन?
3 चोटि दोहोऱ्याएर हेरेको हो। हाम्रो पृथ्वीनारायण शाहको वंशज अन्तिम राजा त नभनौँ होइन, मेरो देशलाई रिस गर्ने मान्छेले मारेको राजा
उहाँ है, नभए उहाँ हुँदा भए आज अर्कै हुन्थ्यो होला भन्ने लाग्छ तपाईँलाई?
अर्कै हुन्थ्यो होइन। उहाँहरूको सन्तान यो आरब जे जे लायो नि, मेरो आस्था चाहिँ राजपरिवार, यो देशको माया पृथ्वीनारायण शाहको सन्तानलाई भन्दा अरूलाई हुँदैन।
राजपरिवारमा हुँदैन, हामीलाई पनि छ, तर
हो अरुणा लामा दिदी, पोहोर साल चोली फाट्यो,
अरुणा लामा दिदी पोहोर साल के फाट्यो?
चोली फाट्यो,
चोली होइन होला, खुसी फाट्यो होला।
खुसी फाट्यो,
त्यो याद छ तपाईँलाई?
छ।
एकचोटि गाइदिनु त।
कान्छा हे कान्छा पनि फेरि कान्छी फिल्म पनि हो।
ओके, हुन्छ हुन्छ।
पोहोर साल खुसी फाट्यो, त्यसलाई पनि मनले टाले, के के अब लास्टतिर यो
यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यताले त मनै फाट्यो केले सिउने केले टाल्ने हो।
त्यो पनि मनले टाले, यो साल त मनै फाट्यो, ले सिउने हो ले टाल्ने हो।
यो हरेकचोटि सुन्दा हरेकचोटि रुन्छु म चाहिँ, त्यस्तो राम्रो।
पाण्डव दाई,
पाण्डव दाई फोटो टक्कै चिनिहाल्नु त फोटो देख्ने बित्तिकै
ए मेरो त आशीर्वाद लिया मान्छे उहाँहरूको। म
है। पाण्डव दाईलाई स्मरण गर्दै गर्दा चाहिँ कुन गीत सबभन्दा बढी याद आउँछ?
बाबरी फुलको बोट, बाहिरको बाटोमा धुलो उडाउँदै, फोन इन कार्यक्रम थियो त्यो बेला लोकप्रिय त्यो कार्यक्रम। अनि अब धेरै गीत छन्, मैले सम्झना हुन्छ दुईवटा
कुन चाहिँ गीत गाइदिनुहुन्छ उहाँको लागि?
उहाँको गीत। उहाँको गीत ए अर्को छ, अर्को चाहिँ गाउँछु म। भिज्यो तिम्रो रातो पछ्यौरी, भिज्यो तिम्रो रातो पछ्यौरी, गङ्गा जाले पानीले भिज्यो तिम्रो रातो पछ्यौरी, भोलि घामको झुल्कोमा, भोलि घामको झुल्कोमा नि हाय हाय, भोलि घामको झुल्कोमा तिमी हामी मिलेर लाउला माया बन्दीपुरैमा, भिज्यो तिम्रो रातो पछ्यौरी, गङ्गा जाले पानीले भिज्यो तिम्रो रातो पछ्यौरी।
धेरै धेरै धन्यवाद। हामीले यो कार्यक्रमलाई लगभग बिट मार्यौँ। जानुभन्दा पूर्व तपाईँको लागि राष्ट्रिय पोसाक घर नयाँ बानेश्वरले तपाईँको लागि टोपी मायाको चिन्ह पठाइदिएको छ। यो मायाको चिन्हलाई तपाईँले त्यो टोपीको ठाउँमा यो लगाउनु पर्यो। साइज ठिक हुन्छ कि हुँदैन पनि हेरिदिनु पर्यो।
होइन, त्यो पर्दैन। तपाईँ राष्ट्रिय पोसाकको अभियन्ता, तपाईँले लगाइदिने हो।
ल, म राष्ट्रिय पोसाक
राजानन्द माण्डव्य भनेको अब सबैले नचिन्न सक्छन्,
सबैले चिन्न आवश्यक पनि त छैन नि है।
चिन्नुपर्छ,
ल ल, खुसी लाग्यो
अभियन्ता हो यो। लोप हुनु तपाईँको हातबाट टोपी लाउँदाखेरि मलाई राम्रो देखियो भने लाउनु पर्ने रहेछ भन्ने सन्देश जान्छ कि
एकदमै, thank you. जान्छ, तपाईँलाई राम्रो देखिया छ।
होइन।
र सँगसँगै यति बेला यो जेम्स होलिडेको तर्फबाट नवीन देउजा भाइले एउटा मायाको चिन्ह तपाईँको लागि पठाउनु भएको छ नवराज दाईको लागि भनेर, यो तपाईँले स्वीकार गर्नुहोला।
ल, विशेष हार्दिक आभार। ल
र अर्को एउटा तपाईँको लागि अर्को एउटा यो तपाईँले देख्नु भएको गाउँको किसान भइसके पछाडि त सधैँ नै प्रयोग हुन्छ यो चाहिँ गोबर मल। हेर्नुहोस् त, अर्ग्यानिक गोबर मल यसरी प्याकिङ भएर आउँछ। सहरमा बस्ने मान्छेहरूको लागि चाहिँ सजिलो। यो गोबरबाटै बनेको, गाईको गोबरबाट बनेको गमला, यो गमला यो मल भयो। यसमा तपाईँले बिरुवाहरू रोप्नुभयो, फुलहरू रोप्नुभयो भने यसमा मल हालिरहनु परेन, त्यो बिरुवाले आफै यसैबाट आफ्नो खाँदै जान्छ, खाँदै जान्छ।
सदाबहार लिन्छ।
अनि एक वर्ष डेढ वर्ष पछाडि तपाईँले अब यसलाई ठुलो वृक्ष हुँदै गएपछि अर्को ठाउँमा रिप्लेस गर्न सक्नुहुन्छ, अर्को गमलामा। यो चाहिँ हामीलाई राजन दुवाडी भाइले चाहिँ मायाको चिन्ह पठाउनु भएको, यो तपाईँले स्वीकार गर्नुभयो।
ए ल, राजन दवाडीजीलाई एग्रिकल्चर, अब म कृषिलाई मन पराउने मान्छे, भाग्यले जुराएको यो राजन दवाडी होइन त।
ओहो, राजन दुवाडी
ल, उहाँलाई विशेष हार्दिक आभार। यसले कृषिलाई अझ प्रोत्साहन गर्छ।
एकदमै पक्कै पनि गर्छ।
एकदम
र उहाँहरूले जुन काम गरेर युवा पुस्ताहरूले भर्खरको 22-25 को युवाले यो गरिरहँदाखेरि यो माटोप्रतिको माया होइन, हामी किसानप्रतिको पनि एक प्रकारको सम्मान हो नि त।
हजुर हजुर, एकदम एकदम।
हामीले कार्यक्रमलाई बिट मार्दैछौँ। जानुभन्दा पूर्व आफ्ना अत्यन्तै प्रिय श्रोताहरूको लागि केही
विशेष धन्यवाद सेलिब्रेटी सो एपिएन टेलिभिजन परिवार, राजानन्द माण्डव्य, यो ढाका टुपी नेपाली पोसाक परिवार लगायत फोटो सुट नेपाल सबैलाई हार्दिक नमन। र यो कार्यक्रम हेरेर बसिराख्नु सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक सम्झना, नमन। लोक सङ्गीतलाई माया गरिदिनु होला। म एकदम भाग्यमानी मान्छे, म नेपाली टिपिकल गाउने मान्छे, नेपाली टिपिकल पोसाकको एउटा अभियन्तासँग म आज यति भलाकुसारी गर्न पाएँ, भाग्यमानी मान्छे। र फोटोसुट नेपाल दिनेश बजगाई, लक्ष्मण भुर्तेल, लक्ष्मण राज अधिकारी, यो फोटोसुट नेपालको उहाँहरू लगायत सम्पूर्ण परिवारलाई हार्दिक नमन गर्दै म आउनु पाएको म खुसी छु।
जाँदै गर्दाखेरि श्रोतालाई एउटा गीत त दिनु पर्यो नि होइन?
जय। ऐसेलु पाक्यो वन पालेको वनमा, चुत्रो पाक्यो भुइँ कालो, अरू सबै राम्रा अरू सबै गोरा, मान्छे बैरी मै कालो, बिदा हुने भइगयो बेला, फेरि भेट होला कि नहोला, अब त जाउँ क्यारे घर, कहिले पनि पुग्दैन रहर।
त्यसो भन्दा मन मेरो रुनेछ दाजुभाइको चाँडै भेट हुनेछ, त्यसो भन्दा कसो होला?
हे फोन गरेमा म पनि धाउनेछु, कोट सिलाउन तपाईँ कहाँ आउनेछु।
धेरै धेरै धन्यवाद, समय र समाजको लागि धेरै धेरै धन्यवाद।
हस् ल, हस्, धन्यवाद, जय।
आदरणीय दर्शकवृन्द, यतिन्जेलसम्म आजको यो कार्यक्रममा हाम्रो विशेष निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका, नेपालको लोकसङ्गीतलाई एउटा मुकाममा पुर्याउनुभएका, विशेष त काठे लोकगीतलाई त अत्यन्तै संसार सामु पुर्याउन प्रयास गर्नुभएका आदरणीय व्यक्तित्व नवराज घोरासाइनी हामीसँग हुनुहुन्थ्यो। उहाँसँग हामीले उहाँको सङ्गीतको यात्रा सँगसँगै सुख दुःख पारिवारिकदेखि सबै कुराहरू सुन्ने बुझ्ने मौका पायौँ। र सबैभन्दा मजाको क्षण यो भयो कि आज उहाँका लगभग धेरै दर्जनै गीत जति हामीले उहाँसँग फेरि उहाँकै मुखारविन्दबाट यो स्टुडियोमा सुन्ने अवसर प्राप्त गऱ्यौँ। यसै गरी उहाँको बाणीलाई माता सरस्वतीको सदैव अनुकम्पा रहिरहोस्, उहाँको जीवन दीर्घायुपूर्ण होस् र उहाँका सिर्जनाहरू अझै सर्वोच्चता प्रदान गरून् भन्ने एकदमै शुभकामना दिँदै आजको यो the celebrity सोको यो विशेष श्रृङ्खलाबाट माण्डव्य ग्रुप अफ कम्पनी, राष्ट्रिय पोसाक घर, जेम्स होलिडेज, राजन दुवाडी भाइको अर्ग्यानिक गोबर मलको यो अर्गनाइजेसन, त्यसपछिबाट गएर हामीसँग क्यामेरामा रहनुभएका मेरा प्रिय भाइहरू लगायत सम्पूर्णलाई विशेष आभार प्रकट गर्दै एपी1 टेलिभिजनमा प्रसारण हुने यो the celebrity so तपाईँहरूले नछुटाइकन हेर्नुहुनेछ भन्ने अपेक्षा गर्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, भवतु सर्वमङ्गलम, सबको जय होस्, सबको कल्याण होस्।